अघिल्लो वर्षको क्वेसन पत्र जस्ताको त्यस्तै यो वर्ष आयो, हुबहु क्वेसन नम्बर पनि चेन्ज नगरेर माथि चाहिँ 78को ठाउँमा 79 लेखेर जस्ताको त्यस्तै आयो। र त्यति मात्र भएन, र पोलिटिकल साइन्समा इन्टरनेसनल पोलिटिक्स सब्जेक्टको क्वेसन पत्र पनि अघिल्लो वर्षको क्वेसन पत्रको जस्ताको त्यस्तै यो वर्ष आयो।
तपाईँहरू त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा चाहिँ जुन प्रश्नपत्रहरू बाहिरिए त्यहाँ चाहिँ विश्वसनीयता भएन भन्ने हिसाबले तपाईँहरू नेवी सङ्घका कार्यकर्ताहरू, त्यहाँका नेवी सङ्घका नेताहरू, अहिले तपाईँहरूकै माओ पार्टीको नेतृत्व छ सरकारमा, तपाईँहरू तालाबन्दी गरिरहनु पर्ने अवस्था परिस्थिति के कारणले सिर्जना भयो?
धन्यवाद। त्रिभुवन विश्वविद्यालयको गरिमा जोगाउनुपर्छ, त्रिभुवन विश्वविद्यालयको विश्वसनीयता कायम हुनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले निरन्तर रूपमा आवाज उठाइरहेको छ। र तपाईँहरूलाई म भन्न चाहन्छु कि विद्यार्थी सङ्गठन भनेको चाहे आफू निकटको चाहिँ पार्टी सत्तामा होस् चाहे विपक्षमा होस्, विद्यार्थी नेताहरू जहिले पनि सरकारको विपक्षमा नै हुने गर्दछन् र त्यसका विरुद्धमा चाहिँ गलतका विरुद्धमा चाहिँ आवाज उठाउने गर्दछन्। र त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समयमा यो भएको तालाबन्दीको खास कारण के छ भनेदेखि तपाईँको जेठको महिनामा चाहिँ एमए थर्ड सेमिस्टर अन्तर्गत इकोनोमिक्सको पब्लिक इकोनोमिक्सको क्वेसन पेपर अघिल्लो वर्षको क्वेसन पत्र जस्ताको त्यस्तै यो वर्ष आयो, हुबहु क्वेसन नम्बर पनि चेन्ज नगरेर माथि चाहिँ 78को ठाउँमा 79 लेखेर जस्ताको त्यस्तै आयो। र त्यति मात्र भएन, र पोलिटिकल साइन्समा इन्टरनेसनल पोलिटिक्स सब्जेक्टको क्वेसन पत्र पनि अघिल्लो वर्षको क्वेसन पत्रको जस्ताको त्यस्तै यो वर्ष आयो। त्यो भइसकेपछि हामीले त्यहाँको डिनलाई भन्यौँ, यस्तो क्वेसन योसम्मको लापरवाही गर्न पाउँदैन है, तपाईँहरूले यी जसले जसले चाहिँ यो गलत गरे हो उनीहरूलाई चाहिँ तपाईँले कारवाही गर्नुपर्छ भनेर हामीले एकदमै राम्रो भद्र तरिकाले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ। तर हाम्रो अनुरोधलाई उहाँले स्वीकार्नु भएन र त्यसको बावजुद हामीले चाहिँ तालाबन्दी गर्नु पर्यो। र त्यो बितेको एक महिना नहुँदै बिबिए छैटौँ सेमिस्टर बिबिए स्टुडेन्ट यति स्वच्छ हुन्छन्, उनीहरू चाहिँ एकदम आफ्नो प्रोफेसनल प्राज्ञिक व्यक्तित्व हुन्छन्। उनी छैटौँ सेमिस्टरको ओबीको क्वेसन पेपर एउटा मोडर्न नेपाल कलेज जुन चाहिँ प्राइभेट कलेज हो त्यसको प्री बोर्डको क्वेसन पत्र हुबहु जस्ताको त्यस्तै एउटा फाइनल बोर्डमा आउनु भनेको कहाँसम्मको लाचारीपन हो। र त्यति मात्र भएन, त्यही बिबिएको छैटौँ सेमिस्टरको दोस्रो दिन पनि इक्जाम थियो। दोस्रो दिन चाहिँ नेपाली सोसाइटी एन्ड पोलिटिक्स सब्जेक्टको इक्जाम थियो, तर पाँचौँ सेमिस्टरको सोसियोलोजीको क्वेसन पत्र आइदियो त्यसमा, जो चाहिँ अघिल्लो वर्ष उहाँले दिइसक्नु भएको थियो। यो हदसम्मको लापरवाही भइसकेपछि त्यस्ता प्रोफेसरहरू जो चाहिँ प्राइभेट कलेजमा पढाउँछन् होइन, एउटा राजनीतिक रूपमा टिके तरिकाले नियुक्ति हुन्छन् र प्राइभेट कलेजमा पढाउँछन् र ती टिचरलाई नै त्यहाँ क्वेसन पत्र काट्न दिइन्छ र क्वेसन पत्र काट्दै गर्दाखेरि पनि यो हदसम्मको लापरवाही हुन्छ, अझ पनि तिनीहरूलाई कारवाही हुँदैन भनेपछि अनि नेपाल विद्यार्थी सङ्घ चुप लागेर बस्ने कुरा भएन। र हामीले लगाएको तालाबन्दीले कुनै पनि विद्यार्थीहरूलाई कुनै पनि कक्षा कोठा बन्द भएको अवस्था छैन र त्यहाँका त्यो चाहिँ गैर जिम्मेवार गर्ने पदाधिकारीहरू त्यो जिम्मेवार पदमा बस्नु हुँदैन भनेर हामीले निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ।
तपाईँले यो भनिरहँदा क्वेसन पेपर अघिल्लो वर्षका क्वेसनहरू दोहोरिए या कुनै प्राइभेट कलेजसँग अगाडि नै इक्जाम लिएको क्वेसनहरू दोहोरिए भन्दा क्वेसन पेपर बनाउने मान्छेले कुन कुन कलेजमा कुन कुन क्वेसन छ भन्ने कुरा सबै देशभरिको त अध्ययन गर्न सक्दैन र क्वेसन दोहोरिने यस्तो क्वेसन बनाउने भन्ने विद्यार्थी सङ्गठनले भन्ने हो कि त्यहीँको प्राज्ञिक जो शिक्षक हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, उहाँहरूले निर्णय गर्ने हो कि तपाईँहरूसँग सोधेर क्वेसन बनाउनु पर्ने हो र?
हाम्रो विद्यार्थी सङ्गठन भनेपछि तपाईँको विद्यार्थीहरूको पक्षमा बोल्ने, विद्यार्थीलाई दुःखै पर्दै गर्दाखेरि त्यसको पक्षमा बोल्ने हो, विश्वविद्यालयको विश्वसनीयता त्यहाँ जोगिन सकिएन भने त्यसको पक्षमा बोल्ने हो। हामीले चाहिँ अब त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू जिम्मेवार हुनुपर्छ भन्ने हो र जुन तपाईँले प्रोफेसरको कुरा गर्नुभएको छ उहाँहरू जिम्मेवार नभएर नै यो अवस्था सिर्जना भएको हो कि खासमा त्यो प्राइभेट मोडर्न नेपाल कलेजमा जुन चाहिँ प्राइभेट कलेजमा त्यो ट्युमा पनि पढाउँथ्यो टिचरले, त्यही टिचरले नै क्वेसन पत्र काटेको हो। पहिलो कुरा के हो भनेदेखि त्यहाँको डिनले, त्यहाँको सहायक डिनले त्यस्तो प्राइभेट कलेजमा पढाउने टिचरलाई चाहिँ क्वेसन पत्र काट्न दिनु नहुने हो, तर दिइसकेपछि एक खालको विश्वसनीयता हुनुपर्ने हो। यत्रो देशभरिको विद्यार्थी हेर्नुहोस् त, 6-6 महिनासम्म पढेर विद्यार्थीहरूले अन्तिम दिन चाहिँ उहाँहरूले त्यो लेखेको कुरा उतार्ने हो, उहाँहरूको भविष्य बोकेर जानुहुन्छ नि त उहाँ त यो 3 घन्टामा चाहिँ आफ्नो भविष्य उतार्नुहुन्छ। तर त्यो बेला चाहिँ त्यो हदको लापरवाही सुहाएन, हामीले यसका विरुद्धमा चाहिँ बोलेको हो, तर हामी बोलिरहेका छौँ।
नेवी सङ्घले अहिले पनि विरोधका जुन कार्यक्रमहरू घोषणा गर्दा ढुङ्गा मुढा, तालाबन्दी अहिलेको 21औँ शताब्दीमा यो सुहाउँछ, यसैलाई निरन्तरता दिनुपर्छ। 2022 सालबाट विद्यार्थी राजनीति आन्दोलन सुरु भए र आजका दिनसम्म यही ढुङ्गा मुढा, यही तालाबन्दी, योभन्दा नयाँ पनि दिन सक्दैन विद्यार्थी सङ्गठनले?
एकदमै अबको चाहिँ विद्यार्थी आन्दोलन भनेको वैचारिक हुनुपर्छ, यसमा कुनै दुईमत छैन।
तर कुरोकानी के छ भनेदेखि तपाईहरुको तत्कालीन अवस्थामा 2047, 48, 2063 सालका त्यहाँका प्रोफेसरहरू चाहिँ के भयो भनेदेखि त्यतिखेरको उनीहरूलाई चाहिँ थ्रेट दिएपछि मात्रै, ढुङ्गामुढा गरेपछि मात्र सुन्ने प्रवृत्ति जो छ नि त्यो उहाँहरूको सुधार आएको छैन कि। र नेपाल विद्यार्थी सङ्घका अहिलेका वर्तमान म जस्ता हजारौँ युवाहरू चाहिँ के चाहन्छन् भनेपछि अब चाहिँ वैचारिक आन्दोलन गर्नुपर्छ, वैचारिक तरिकाले अगाडि बढ्नुपर्छ भनेर निरन्तर रूपमा आवाज उठाउँछन्। तर हामीले चाहिँ वैचारिक रूपमा पोलाइट तरिकाले बोलेका आवाजहरू उहाँहरूले नसुनेपछि हाम्रो चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा कलम र मसाल अङ्की झन्डा हुन्छ कि कलम उठाउँदै गर्दाखेरि सुनेन भनेपछि हामीले चाहिँ बाध्य भएर मसाल उठाउने हो। र यति गर्दा भन्दै गर्दा पनि नेवी सङ्घमा पनि केही जो चाहिँ विद्यार्थी नेताहरू छन्, जो चाहिँ उहाँहरूले चाहिँ दुई चारजना केटाहरू लिएर नेवी सङ्घको झन्डा बेचेको पनि त्यो कुराहरू छँदैछ। मेरो नेतृत्वमा गरेको हो भनेर देखाउने जुन परिपाटी छ नि उहाँहरूका कारणले गर्दाखेरि पनि अहिले चाहिँ नेवी सङ्घको बदनाम भइरहेको छ। तर वास्तविक कुरा के हो भनेदेखि नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालयले चाहिँ यो चाहिँ नितान्त विद्यार्थीको पक्षका लागि र त्रिभुवन विश्वविद्यालयको गरिमाका लागि नै यो आवाज उठाइरहेको हो।
तपाईँले जुन त्रिभुवन विश्वविद्यालयको गरिमाको लागि र विद्यार्थीको हकहितको लागि यो आवाज उठाइरहेको, तालाबन्दी गरिरहेको भन्दाखेरि शिक्षा मन्त्रीले त्यहाँ तालाबन्दी गर्नु शिक्षालय क्षेत्रमा बन्द गर्नु भनेको पाप हो, अपराध हो भन्नुभएको छ। र स्वयं प्रधानमन्त्री जो तपाईँको माओ पार्टीको सभापति पनि हुनुहुन्छ, उहाँले पनि त्यो तालाबन्दी खोल्न आग्रह गरिरहनु भएको छ। उहाँहरू शिक्षा मन्त्री प्रधानमन्त्रीहरूले सुधारका कुराहरू बुझ्न नसक्ने, तपाईँहरू विद्यार्थी नेताहरूले चाहिँ अलि धेरै बुझ्नु भएको हो कि?
हो, त्रिभुवन विश्वविद्यालयमा हामी रहँदै गर्दाखेरि त्यहाँका समस्यासँग एकदम नजिक रहेर जानकार छौँ हामी, यसमा कुनै दुईमत छैन। तर देशका कुलपति, शिक्षा मन्त्री, सहकुलपति शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूलाई त्रिभुवन विश्वविद्यालयको कुराहरू लिएर चाहिँ उहाँहरूलाई अप्ठ्यारो पर्नु यो पक्कै पनि नराम्रो कुरा हो। त्रिभुवन विश्वविद्यालयमा यो समस्या हुँदै गर्दाखेरि त्यहाँको उपकुलपतिले यो समस्याको समाधान गर्नुपर्ने हो। यसमा कुलपति र सहकुलपतिलाई जोड्नुपर्ने कुनै आधारै छैन, किनभने विद्यार्थीले चाहिँ प्रष्ट रूपमा यी यस्ता यस्ता पदाधिकारीहरूलाई चाहिँ अब चाहिँ मान्ने हुँदैन है, उहाँहरूलाई प्रश्नपत्र काट्नबाट अब रोक्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरूले तुरन्त कारवाही गरिदिएको भए अहिले नेपाल विद्यार्थी सङ्घको आन्दोलन त्यहीँनिर सकिन्थ्यो र एक खालको चाहिँ नयाँ सुरुवात हुन्थ्यो। त्यसो भएको हुनाले यसमा कुराकानी के छ भनेदेखि त्यहाँका जुन पदाधिकारीहरू जो छन् नि, भिसी, रेक्टर, रजिस्ट्रार र डिनहरू, उहाँहरू जिम्मेवार भइदिएनन् के। उहाँहरू चाहिँ के छ भनेदेखि तत्कालीन केपी ओलीले नियुक्त गरे, केपी ओलीले नियुक्त गरिसकेपछि उनीहरूले केपी ओलीकै कुरा सुनिरहेछन्। केपी ओलीका कार्यकर्ता हुन् नि तिनीहरू त, तिनीहरूलाई कसरी निकाल्ने भन्नेमा उनीहरू चाहिँ दृढ छन् कि एकदम उहाँहरूलाई हामी कारवाही गर्न सक्दैनौँ भनेर भनिसकेपछि नेपाल विद्यार्थी सङ्घले चाहे केपी ओलीका हुन् चाहे जसका कार्यकर्ता हुन् यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर बोलिरहेछ। त्यो आवाज त एकदम सत्यता छ नि त, बाहिरतिर जस्तो मेसेज फैलाए पनि। र तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, अब नेपाल विद्यार्थी सङ्घ चाहिँ त्यहाँ ताला खुल्न पनि तयार छ। तर के के हुनु पर्यो भनेदेखि पहिलो कुरा के भनेदेखि छानबिन समितिको प्रतिवेदन बनाएको छ, त्यसलाई सार्वजनिक गर्नु पर्यो र छानबिन समितिको प्रतिवेदन बमोजिम उक्त प्राध्यापकहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अर्को कुरा के भनेदेखि परीक्षा सम्बन्धी त्यहाँ चाहिँ प्रष्ट रूपमा नियम कानुन बनेको छैन सर। हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा विद्यार्थीले चिट चोर्दै गर्दाखेरि उसलाई चाहिँ कारवाही हुने, तर त्यहाँको प्रोफेसरले क्वेसन पत्र काट्दै गर्दाखेरि उसलाई कारवाही हुन सक्ने कुनै पनि आधार छैन। त्यस्तो चाहिँ परीक्षा सम्बन्धी एउटा संवेदनशील विषयलाई चाहिँ राम्रो तरिकाको एउटा नियम कानुन बनाउनुपर्छ, दोस्रो कुरा। र तेस्रो कुरा के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयको जुन छात्रवृत्तिको कुरा छ, यसलाई चाहिँ एकद्वार प्रणाली सबैलाई चाहिँ जोड्ने तरिकाले चाहिँ यसलाई विश्वसनीय तरिकाले अगाडि बढ्नुपर्छ। र यी सम्पूर्ण कुराहरू चाहिँ सहमति चाहिँ भयो भने नेपाल विद्यार्थी सङ्घ आजै भोलि जहिले पनि ताला खोल्न रेडी छ। तर त्यहाँका पदाधिकारीहरू छैनन्। अहिले हाम्रो भिसी चाहिँ फिनल्यान्डमा एउटा कार्यक्रममा हुनुहुन्छ, मस्त उहाँहरू आफ्नो रूपमा अगाडि बढिरहेका छन्। तर त्रिभुवन विश्वविद्यालयमा लगाएको तालाप्रति उनीहरूलाई कुनै पनि रुचि छैन, किनभने उनीहरूका कार्यकर्ताहरूलाई जोगाउनु छ उनीहरूले।
तपाईँहरूले केपी ओलीले नियुक्ति गरेका जहाँ जहाँ त्यहाँ प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कुरा सुन्नु भएन या विद्यार्थीका हक अधिकार सुनेनन् भनिरहँदा शेरबहादुर देउवाले नियुक्ति गरेका मान्छेहरू चाहियो जो कि हाम्रो कुरा सुन्ने खाले भन्न खोज्नुभयो?
होइन, यसमा त त्यस्तो भन्ने त हामीले कुरै भएन, किनभने शेरबहादुर देउवा देशको प्रधानमन्त्री हो, उहाँले जसलाई नियुक्त गर्नुहुन्छ त्यसलाई हामीले सहज रूपमा स्वीकार्ने हो।
अनि केपी ओलीले नियुक्ति गरेको चाहिँ किन नस्वीकार्ने?
केपी ओलीले नियुक्त गरेको भिसीलाई हामीले सहज रूपमा स्वीकारेका छौँ, अहिलेसम्म उहाँसँग सहकार्य गरेर काम गर्दै आइरहेका छौँ। तर कुरो के हो भनेदेखि जसले गल्ती गर्यो त्यसलाई त कारवाही गर्न सक्ने ल्याकत राख्नु पर्यो नि, चाहे केपी ओलीका होस् चाहे शेरबहादुर देउवाको होस्। नियुक्त भइसकेपछि त्रिभुवन विश्वविद्यालयको भिसी हो, यहाँका झन्डै 8.5 लाख विद्यार्थीहरूको भविष्य उहाँहरूको काँधमा छ, उहाँहरूले देशप्रति जिम्मेवार भएर काम गर्ने हो नि त। उहाँले केपी ओलीको कार्यकर्ता हो, यसलाई म कारवाही गर्न सक्दैन भनेर भन्न पाउँदैन, चाहे जोसुकै होस्। गल्ती गर्ने मान्छे सजायको भागीदार हुनुपर्छ, त्यही हो हाम्रो माग भनेको खास।
प्रधानमन्त्री त्यहाँको कुलपति पनि हुनुहुन्छ, उहाँलाई कारवाही गर्न चाहिँ के कुराले रोके जस्तो लाग्छ र तपाईँलाई? त्यहाँ त्यति धेरै समस्या रहेछ, तपाईँहरूले पक्कै पनि प्रस्तुत गर्नुभयो होला, पार्टीको जिम्मेवार नेताको हिसाबले, तपाईँ विद्यार्थी सङ्गठनको हिसाबले तपाईँहरूको च्यानलबाट कुराहरू पनि गयो होला, शिक्षा मन्त्रीसम्म पनि कुरा गयो होला। यति धेरै समस्या हुँदाहुँदै पनि उहाँलाई चाहिँ किन के कारणले रोकिए जस्तो लाग्छ?
अब यसमा कुरो के छ भनेदेखि हाम्रो कुलपति सम्माननीय प्रधानमन्त्रीको धारणा के हुनसक्छ भनेदेखि उहाँले चाहिँ सकेसम्म त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले नै त्यो कुरा मिलाओस्, किनभने देशभरिका सबै विश्वविद्यालयको कुलपति देशको प्रधानमन्त्री हुने व्यवस्था छ। उहाँहरूले सबै विश्वविद्यालयका समस्याहरू नजिकसँग बुझेका हुँदैनन्, धेरै कुराहरू थाहा हुँदैन र यहाँका विद्यार्थीले जुन उठाइरहेका आवाज छन् यी आवाजहरू चाहिँ त्यहीँको कुलपतिले, त्यहीँका पदाधिकारीहरूले चाहिँ समाधान गरून् भन्ने उहाँको चाहना हो। र यति हुँदाहुँदै पनि उहाँहरूले गर्नु भएन भने मलाई लाग्छ जहाँसम्म देशको कुलपतिलाई पनि उहाँहरूले कारवाही गर्नुहुन्छ, किनभने त्रिभुवन विश्वविद्यालयको यथार्थ कुराहरू हामी पनि भोलि प्रधानमन्त्रीलाई लिएर भन्छौँ, यहाँको बारेमा जानकारी गराउँछौँ, यहाँ यस्तो यस्तो व्यथिति छ, यसका विरुद्धमा चाहिँ बोल्नुहुन्न उहाँले भनिसकेपछि पक्कै पनि देशको शिक्षाको गरिमा जोगाउनको लागि, त्रिभुवन विश्वविद्यालयको गरिमा जोगाउनका लागि र हाम्रो कुलपतिले पक्कै पनि उपकुलपतिलाई कारवाही गर्नुहुन्छ।
तपाईँहरूले ताला चाहिँ कहिलेसम्म खोल्नुहुन्छ?
ताला हामी आज पनि खोल्न रेडी हो, भोलि पनि खोल्न रेडी हो। हाम्रो कुरो के, प्रष्ट कुरो के हो भनेदेखि त्यस्तो चाहिँ गैर जिम्मेवार गर्ने पदाधिकारीहरूलाई, त्यहाँका प्राध्यापक, त्यस्तो क्वेसन पेपर काट्ने क्वेसन त्यहाँको प्राध्यापकलाई तुरन्त कारवाही हुनुपर्छ र परीक्षा सम्बन्धी एउटा प्रष्ट नियम कानुन बन्नुपर्छ र त्यो भइसक्यो भने हामी चाहिँ त्यति कुरामा सहमति भइसक्यो भने हामी भोलि नै ताला खोल्न तयार छौँ।
तपाईँलाई महत्त्वपूर्ण विचारलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।